म अझ हाम्रो सम्पूर्ण मान्यजनहरूलाई, माननीयज्यूहरूलाई मेरो विनम्र अनुरोध के गर्न चाहन्छु भने, के छ भने, हजुरहरू यो संसद भवनभित्र छिरेपछि यो राष्ट्र र जनताको हितमा राम्रो छलफल गर्ला, राम्रो निकास देला भनेर चाहिँ हिजो जनताले चुनेर पठाएको थियौँ। जुनसुकै पार्टीको भए पनि, जुन जुन क्षेत्रबाट जितेर आएको भए पनि त्यो सबै जनताको आशा के थियो भने यो फल्नालाई जितायो भने उहाँले चाहिँ संसद भवनमा गएर चाहिँ त्यो कानुन बनाउने ठाउँमा गएर राम्रो छलफल गर्ला, राम्रो बहस गर्ला, त्यसपछि जनताले न्याय पाउला, देशले निकास पाउला भन्ने आशाले भोट दिएर तपाईँहरूलाई जिताएर पठाएको थियौँ। तर न मैले नदेखेको हो, न हजुरहरूको चालचलन नै त्यस्तो हो, न हाम्रो यो देशको संसद चलाउने नीति नै त्यो हो। मैले बुझेन हजुर, मैले नबुझेको भएर हजुरहरूलाई मैले जति बुझ्यो त्यति नै म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। म चाहिँ हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अहिलेसम्म तपाईँहरूको गतिविधि चाहिँ मैले के देखेँ भने, जुनसुकै पार्टीको होस् के, माओवादीको सांसदले त्यहाँ बोल्न थाल्यो भने काङ्ग्रेस यस्तो, एमाले यस्तो, फल्ना पार्टी के अरे फल्ना समाजवादी यस्तो, फल्ना के पार्टी यस्तो, त्यो भन्ने उफ्रेको देख्छु। अनि फेरि काङ्ग्रेसको पालो उफ्र्यो भने काङ्ग्रेसको मन्त्री के अरे मान्यज्यू बोल्न थाल्यो भने फेरि माओवादी यस्तो, एमाले यस्तो, तिमी यस्तो। अनि त्यहाँ छलफल गर्नुपर्ने समय नै तपाईँहरूले अब पार्टी नै बिछेको साथीहरूले एक्लै उसलाई दोषारोपण गर्दै समय बितिन्छ। अनि त्यहाँ कानुनको विषय र के अरे देशको विषय र जनताको विषयमा छलफल चाहिँ कहिले गर्नुहुन्छ भन्न चाहिँ मेरो तर्क लाग्यो कि मलाई त्यो लाग्यो। त्यसैले गर्दा ठिक छ, एक पार्टीले अर्को पार्टीलाई विरोध गर्न पाइन्छ, तर त्यो संसद भवनभन्दा बाहिर बसेर अरू कार्यक्रमहरू हुँदाखेरि कार्यक्रमहरूमा भन्नु होला, तर संसद भवनभित्र छिरेपछि राष्ट्र र जनताको हितमा सबैजना जुनसुकै सबै पार्टीको मान्यज्यूहरू बसेर राष्ट्र र जनताको हितमा चाहिँ बसेर छलफल गरेर राष्ट्रहितमा निर्णय गरिदिनुहोस्, जनतालाई हितमा हुने कानुनहरू पारित गरिदिनुहोस्, सभ्य व्यवहार गरिदिनुहोस् भनेर चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। तर असभ्य चाहिँ के भयो भनेर प्रश्न गर्नु होला। तर के भयो भने असभ्य चाहिँ मलाई के लागेको भनेदेखि तपाईँहरू जुनसुकै पार्टीको मान्यज्यूहरू बोल्दा पनि आफ्नो विषयगत रूपमा बोलिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। मैले नबुझेको पनि हुनसक्छ। अब जुनसुकै अहिलेसम्म मैले सुन्दै आएको, देख्दै आएको चाहिँ जुन पार्टीको मान्यज्यू बोल्दा पनि फल्नाको यस्तो, चिल्लाको यस्तो, त्यसको यस्तो मात्रै भनेको सुने कि। त्यसैले गर्दा जनताले बुझ्ने भाषामा यो कानुन बनाउँदा यस्तो यस्तो हुन्छ, यो कानुन बनाउँदा यस्तो हुन्छ भनेर सबैले बसेर सल्लाह गरेर राम्रो थितिमिति बसाल्दा उचित होला कि भन्ने मेरो एउटा व्यक्तिगत सोचाइ हो, मेरो अनुरोध हो। अन्यथा नसोधिकन मेरो कुरालाई सही लागेको खण्डमा हजुरहरूले त्यही अनुसार सुधार गरिदिनुहुन्छ कि भनेर मेरो विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।